तपाईँले म के भन्छु ऋषिजी भने संसद पुनर्स्थापनाको कुरा गर्नु बकवास हो। कहिले पनि सूर्य पछाडि फर्किँदैन।
एमाले भनिसक्यो त, एमाले संसदमा गइसक्यो त, अदालतमा पनि गइसक्यो, एमाले जताततै गइसक्यो, एमाले दबाब दिइसक्यो, सडकमा गइसक्यो
हाम्रो समय चक्र हो, जो गरे पनि यस्ता कुरा हो त। एमाले भनेको त देशलाई बर्बाद गर्न लागेको पार्टी हो।
एमाले।
एमाले पार्टी भनेको गिजोल्न खोजेको, धमिलो बनाएर माछा मार्न खोजेको, देशलाई बर्बाद गरेर स्वार्थपूर्ति गर्न खोजेको कुरा त दुनियाँमा जाम जतै छर्लङ्ग छ, त्यतातिर नजानुहोस्। तर म यति भन्छु, संसद पुनर्स्थापना त हुँदै होइन। चुनाव सिस्टम सुधारसहितको चुनाव हो, दीर्घकालीन सम्बोधन हो। फेरि चुनाव गर्ने अनि सम्बोधन गर्नतिर गयो भने फेरि गोलचक्रमा फस्छ देश। त्यसैले हामी भनिरहेछौँ यो सरकारले सिस्टम सुधारमा पहल गरोस्, भ्रष्टाचार नियन्त्रणमा पहल गरोस्, सुशासनको दिशामा केही सराहनीय काम गरोस्। तर हामी के देख्छौँ, पुरै अनैतिक दिशामा। जसरी काङ्ग्रेसले एमाले एन्टी भोट लिएर एमालेको सरकार बनाए, एमाले काङ्ग्रेस एन्टी भोट लिएर काङ्ग्रेससँग मिले, त्यस्तै सुशीला कार्कीले जेनजे आन्दोलनबाट प्रधानमन्त्री बन्ने र दलहरूको चाकरी गर्ने, जेनजेलाई तहस नहस गर्ने, जेनजेलाई बदनाम गर्ने जो काम गरिरहेछ त्यो भनेको अनैतिक एक्टिभिटिज हो। उहाँले भन्नुहुन्छ म राजनीतिक व्यक्ति होइन, तर राजनीतिक सत्ता चलाउनुहुन्छ, यो नैतिकताले मिल्छ?